निस्तार चाडको समय नजिक आएकाले येशूले चेलाहरूलाई चाडको भोज तयार गर्न पठाउनुभयो। जब चेलाहरूले सबै तयारी गरे र समय आयो, येशू चेलाहरूसँग खान बस्नुभयो। खाँदै गर्नुहुँदा येशूले रोटी लिएर आशीर्वाद दिनुभयो।
यो लियो र खाओ, किनभने यो तिमीहरूको निम्ति मेरो शरीर हो।
र कचौरा लिएर आशीर्वाद दिनुभयो।
यो लियो र पियो, किनभने यो तिमीहरूको निम्ति नयाँ करारको मेरो रगत हो।
जब उहाँहरूले खाँदै हुनुहुन्थ्यो, येशूले चेलाहरूलाई भन्नुभयो,
हेर, मलाई पक्राइदिने व्यक्ति पनि हामीहरूकै सामुन्ने छन्।
प्रभु, के त म हो?
खाइसक्नु भएपछि सधैँ झैँ येशू प्रार्थना गर्न जैतुन डाँडामा जानुभयो र चेलाहरू पनि उहाँको साथमा गए। त्यसै समयमा प्रधान पुजारीहरू येशूलाई हालेलुया। त्यसै समयमा प्रधान पुजारीहरू येशूलाई पक्राउनको लागि मिलिमतो गर्दै थिए। यहूदा पनि उनीहरूकहाँ येशूलाई पक्राउने विषयमा छलफल गर्न गयो। जब येशू जैतुन डाँडामा पुग्नुभयो, तब उहाँ चेलाहरूभन्दा केही अघि गएर प्रार्थना गर्न थाल्नुभयो। प्रार्थनापछि जब येशू चेलाहरूकहाँ आउनुभयो, तब येशूले चेलाहरूलाई शोकले निदाइरहेको भेट्टाउनुभयो।
पत्रुस, यूहन्ना, उठ, उठ र प्रार्थना गर।
पत्रुस, यूहन्ना, उठ, उठ, जागा रहो र प्रार्थना गर र परीक्षामा नपर, किनभने तिमीहरूको आत्मा त साँच्चै नै तयार छ, तर तिमीहरूको शरीर कमजोर छ। हे पिता, हुन सक्छ भने यो कचौरा मबाट हटाउनुहोस्, किनभने मेरो इच्छामा होइन तर तपाईँको इच्छामा।
तब येशू चेलाहरूसँग कुरा गर्दै हुनुहुन्थ्यो। तब मानिसहरू उहाँलाई पक्रन आए र भिडबाट यहूदा निस्केर आए। भिडबाट यहूदा निस्केर आई येशूलाई चुम्बन गर्यो।
यहूदा, के तिमीले मानिसको पुत्रलाई चुम्बन गरेर धोका दिन चाहन्छौ? रोक।
पक्र यसलाई।
तब येशूलाई पक्रेर प्रधान पुजारीको घरमा लगियो। अब पत्रुसको इन्कार।
के तिमी येशूका चेला होइनौ?
होइन, म येशूसँग थिएन। म होइन।
तिमीलाई त मैले येशूसँगै खाएको बसेको देखेको थिएँ त। तिम्रो वेशभूषा पनि येशूको जस्तै छ।
होइन, म येशूको चेला होइन। म येशूलाई मैले चिन्दैन।
किन तिमी साँचो बोल्दैनौ? तिमी येशूकै चेला हुनुपर्छ।
होइन, म येशूको चेला होइन।
जब पत्रुसले 3 पटक येशूलाई चिन्दिन भनेर इन्कार गर्यो, तब भाले बास्यो। तब येशूले पत्रुसलाई एकटक लाएर हेर्नुभयो र पत्रुसले येशूले भन्नुभएको कुरा सम्झे। त्यस रात पुजारीहरूले येशूलाई प्रधान पुजारी कैयाफा कहाँ पेश गरे। त्यही रात येशूलाई केरकार गरियो र उहाँलाई पिटियो, उहाँलाई कुटियो। त्यही रात तिनीहरूले येशूको निन्दा गरे र अपमान पनि गरे।
यहुदीहरूका राजा।
तँ आफैले आफूलाई यहुदीहरूका राजा हुँ भन्छस् रे। 3 दिनमा मन्दिर भत्काएर खडा गर्छु भन्छस् रे। तँ आफूले आफूलाई अगमवक्ता हो भन्छस् रे। के तँ साँच्चीकै यहुदीको राजा होस्? के साँच्चीकै अगमवक्ता होस् भने अब भन्, हामी मध्ये तँलाई कसले हान्यो? पिट यसलाई।
त्यही रात उहाँको अपमान भयो र उहाँले आफूले लगाउनु भएको वस्त्र फुकाएर उहाँलाई बैजनी रङको वस्त्र लगाइयो।
त यहुदीहरूको राजा होइन, यो वस्त्र लगा,
त्यस रात येशूलाई धेरै गिल्ला गरियो, अपमान गरियो, उहाँलाई कुटियो, उहाँलाई पिटियो र उहाँको आफ्नो वस्त्र फुकाएर उहाँलाई बैजनी रङको वस्त्र लगाइयो र उहाँलाई कारागार लगियो।
कारागारमा लगेर हालिदेऊ यसलाई।
येशूलाई पक्रिएको अर्को दिन अर्थात् शुक्रबार बिहान उहाँलाई प्रधान पुजारी हेरोद र पिलातसको अघि प्रस्तुत गरियो। उहाँलाई कोर्रा लगाएर क्रुसमा मृत्युदण्ड दिने आदेश दिइयो। त्यही आदेश बमोजिम उहाँलाई सिपाहीहरूले कोर्रा लगाए, उहाँलाई पिटे।
यसलाई मार्नै पर्छ,
यसलाई क्रुसमा टाङ्नै पर्छ, टाङ्नै पर्छ,
येशूलाई चोटपूर्ण शरीरमा क्रुस बोकाएर गलगथातर्फ लगियो।
यसलाई क्रुसमा टाङ्नै पर्छ, क्रुसमा टाङ्नै पर्छ, मृत्युदण्ड दिनै पर्छ,
हिँड्दै गर्दा उहाँ लड्नुभयो
यसलाई क्रुसमा टाङ्नै पर्छ।
प्रभु, म तपाईँको क्रुस बोकिदिन्छु।
र कुरेनी सिमोनले उहाँलाई क्रुस बोक्न सहायता गर्न आए।
प्रभु, दिनु, म तपाईँको क्रुस बोकिदिन्छु।
मलाई मेरो क्रुस बोक्न देऊ।
येशू,
नहान यसलाई, नहान,
येशू,
नहान, नहान, नरौ मरियम, नरौ, नरौ,
मेरो पुत्र,
जब उहाँ गलगथामा आइपुग्नुभयो, उहाँको हात अनि पाउमा काँटी ठोकियो।
नरौ, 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 नहान, नहान,
येशू, येशू,
नहान,
येशू, मेरो पुत्र येशू, येशू,
नमार, नरौ मरियम, नरौ,
मेरो पुत्र येशू, मेरो पुत्र येशू,
नरौ, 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 तिमी नरौ, नमार यसलाई, नमार,
येशू,
जब उहाँलाई हात अनि पाउमा काँटी ठोकियो र यिनी यहुदीहरूको राजा हुन् भन्ने दोषपत्र उहाँको शिरदेखि मासतिर टाँसियो। येशूकी माता मरियम उहाँको अवस्थालाई देखेर रुँदै क्रुसको छेउमा आइपुगिन्।
नरौ मरियम, नरौ, नरौ मरियम, नरौ,
येशू, येशू, मेरो पुत्र येशू,
नरौ मरियम, नरौ तिमी नरौ।
येशूलाई तिर्खा लागेको कारण पिउनको लागि सिरका उहाँको मुखमा पुर्याइदिए, तर उहाँले त्यो पिउन सक्नु भएन। प्राय दिउँसोको 12 बजेदेखि 3 बजेसम्म सारा देशलाई अन्धकारले ढाक्यो। सूर्यको तेज कम भयो र दिउँसो 3 बजे येशू ठुलो स्वरले कराउनुभयो,
इलोही इलोही लामा सबखतनी।
अर्थात् हे मेरा परमेश्वर, हे मेरा परमेश्वर, तपाईँले मलाई किन त्याग्नु भएको छ भनेर उहाँले आफ्नो प्राण त्याग्नुभयो। सारा पृथ्वी नै अन्धकार भयो।
सूर्यको तेज कम भयो, मन्दिरको पर्दा माझमा च्यातिएर दुई भाग भयो, भूकम्प गयो र सुतिगएका सबै पवित्र जनहरू फेरि आफ्नो कबरबाट उठेर पवित्र सहरमा प्रवेश गरे। केही समयपछि उहाँको कोखामा भाला हाने र त्यहाँबाट रगत र पानी निस्कियो। यो सब देखेर कप्तानले येशू धर्मी व्यक्ति परमेश्वरका पुत्र भएको थाहा पाए र उहाँलाई आफ्नो मुक्तिदाताको रूपमा स्वीकार गरे।
प्रभु तपाईँ परमेश्वरका पुत्र, प्रभु येशू तपाईँ महान परमेश्वर, प्रभु तपाईँ पुत्र मानव जीवनलाई सत्यतालाई प्रभु संसारमा दिने आउनुभयो। प्रभु हामी मलाई क्षमा गर्नुहोस् प्रभु, प्रभु मलाई क्षमा गर्नुहोस् प्रभु।
जब दिन ढल्दै गयो तब येशूलाई पछ्याउने अरिमाथियाका योसेफ पिलातस कहाँ आएर येशूको मृत शरीर मागे र उहाँलाई यहुदी चलन अनुसार दफन गरे।